नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बझाङको प्रदेशसभा 1 को उपनिर्वाचनमा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी विजयी, नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंह 266 मतान्तरले पराजित। माधव नेपाल प्रधानमन्त्री बन्दा कसैको पेट भतभती पोल्ने रहेछ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको एमाले अध्यक्ष केपी ओलीप्रति कटाक्ष, आफ्नो भूमिका राम्ररी बुझेको भन्दै ओलीलाई डाहा नगर्न सुझाव। प्रत्येक पार्टीको आफ्नो मर्यादा, सम्मान, स्वाभिमान र चाहना हुने भएकाले सबैलाई राम्रोसँग सन्तुलन गर्दै अघि बढ्नुपर्ने उल्लेख। आफूहरूले अहिले उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको माधव नेपालको धारणा। आधुनिक युद्धको चुनौती सामना गर्नका लागि चिनिया सरकारद्वारा सेनामा महत्त्वपूर्ण फेरबदल। पछिल्लो दशकमा चिनिया सेनामा गरिएको यो सबैभन्दा ठूलो फेरबदल। राष्ट्रपति सी सैन्य आयोगका प्रमुख। नेटवर्क इन्फर्मेसन सिस्टमलाई मजबुत गर्न सेनामा महत्त्वपूर्ण फेरबदल गरिएको राष्ट्रपति सीको भनाई। राष्ट्रिय फुटबल टिमले इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल्नका लागि प्रशिक्षण सम्पन्न गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणनामा एमाले उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता कायमै। बझाङ 1 प्रदेशसभा कमा भएको प्रदेशसभा सदस्य निर्वाचनमा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी विजयी। पार्टीका लागि पद महत्त्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार हुनुपर्ने माधव नेपालको भनाई। आफ्नो पार्टीलाई कमजोर नठान्न सुझाव। 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेला सोमबारबाट काठमाडौँमा सुरु। तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई फाइदा पुग्ने उद्योग मन्त्रीको विश्वास। रुसको आक्रमणको सामना गर्ने क्रममा अग्रपंक्तिमा रहेका युक्रेनी सेनाको स्थिति बिग्रँदै हात हतियार अभावका कारण डोनेट्स्क क्षेत्रबाट युक्रेनी सेना फिर्ता। इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टिम तयार, एक सातादेखि निरन्तर प्रशिक्षणमा। सरोकार प्राईम न्युज अब विस्तारमा।
बझाङ प्रदेशसभा 1 को उपनिर्वाचनमा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी विजयी हुनुभएको छ। भण्डारीले कंग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 266 मतको अन्तरले पराजित गर्नुभएको हो। भण्डारीले 11,612 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उहाँका निकटतम प्रतिस्पर्धी कंग्रेसका सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादीका जनक बुढाले 3,967 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत ल्याउनु भएको छ। गत शनिबार भएको मतदानमा 30,328 मत खसेको थियो। यहाँ 11 दलका उम्मेद्वार थिए। 2079को निर्वाचनमा कंग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। कंग्रेस उम्मेद्वार सिंह उहाँकै छोरा हुनुहुन्छ। गत निर्वाचनमा यहाँ कंग्रेस, माओवादी र एकीकृत समाजवादीको गठबन्धनका उम्मेद्वार रहेका सिंह 17,112 मत प्राप्त गरी विजयी हुनुभएको थियो भने प्रतिस्पर्धी एमालेका अफिलाल ओखेडाले 13,376 मत प्राप्त गर्नुभएको थियो।
इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणना जारी रहेको छ। मतगणना अनुसार नेकपा एमालेका सुहाङ नेम्बाङको अग्रता कायमै छ। नेपाली कांग्रेसका उम्मेद्वार डमर बहादुर खड्का र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यस क्षेत्रमा 1,15,889 मतदाता रहेकामा 69,287 जनाले मतदान गरेको कार्यालयले जनाएको छ। नेकपा एमाले उपाध्यक्ष सांसद संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको गत भदौ 26 गते निधन भएपछि इलाम 2 मा उपनिर्वाचन भएको हो। इलाममा 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका लागि पद महत्त्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार हुनुपर्ने बताउनु भएको छ। अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँ जिल्ला कमिटिले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रत्येक पार्टीको आफ्नो मर्यादा, सम्मान, स्वाभिमान र चाहना हुने भएकाले सबैलाई राम्रोसँग सन्तुलन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूले अहिले उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको धारणा राख्नुभयो। समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्छ कि भनेर कतिपयलाई पोल्ने गरेको उहाँले बताउनुभयो।
वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामी छोड्न सक्दैनौँ। अरू पनि आउनुहुन्छ भने स्वागत गर्छु, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैनौँ। किन गाली गर्नु बेकारमा? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यो। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो, एक समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे, तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले। अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलिक त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। अनुचित काम किमार्थ गर्नु हुँदैन। इमान्दारिताको राजनीति गर्ने हो, निष्ठा र समर्पणको राजनीति गर्ने हो, त्याग तपस्या र बलिदानको भावनाबाट ओतप्रोत भएर अगाडि बढ्ने हो। त्यसले हाम्रो मनोबल बुलन्द हुन्छ। योभन्दा पहिले पनि हामी गठबन्धन सरकारमै थियौँ, बिचमा एक दिन हामी गठबन्धन सरकारमा थिएन। हाम्रो नाम जति हटेछ त्यहाँ ठ्याक्कै आउट भएछ। त्यो डिलिट हुन्छ नि, कहिले ह्याङ हुन्छ कि के हुन्छ कि यार कम्प्युटर। नेपालको राजनीति पनि ह्याङ भएछ। ह्याङ भएको बेलामा हाम्रो नामै हटेछ, भोलिपल्ट फेरि नाम जोड थपिएछ, खुसी नै भएका छ। तर कुरा के हो भने प्रत्येक पार्टीको आफ्नो मर्यादा हुन्छ, प्रत्येक पार्टीको आफ्नो सम्मान हुन्छ, प्रत्येक पार्टीको आफ्नो स्वाभिमान हुन्छ, प्रत्येक पार्टीका आफ्ना आफ्ना चाहनाहरू हुन्छन्। यी सबै कुरालाई सन्तुलन गरेर राम्रो सन्तुलनका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। हामीले सन्तुलन खोजिरहेका छौँ, हामीले उचित व्यवस्थापन खोजिरहेका छौँ। यी सबै चिजहरू गर्न सक्ने खुबी र क्षमता परिस्थितिले बाध्य पारिदिन्छ। तपाईँले चाहेर होइन, परिस्थितिले बाध्य पारिदिन्छ। सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायौँ, के सजिलै गरी पाएको? हामी अलिकति अर्कोतिर ढल्केको भए सरकार तुरुन्तै त्यहीँ ढलिहाल्थ्यो। त्यसो हुनाले यति त बुझ्नु पर्यो नि। त्यसो हुनाले अहिले जुन किसिमको सरकार बनेको छ, यो सरकारले पनि राम्रो व्यवस्थापन गर्दै यसका सबै घटकहरूले पनि यो कुरालाई बुझ्दै व्यवहार गर्ने काम गर्नुपर्छ। यस अर्थमा अहिले नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, यसलाई ठिक दिशामा अघि बढाउन हाम्रो भूमिका रहन्छ। हामी मन्त्री बन्छौँ कि बन्दैनौँ, प्रधानमन्त्री बन्छौँ कि बन्दैनौँ, हुन त हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदेओस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
त्यस्तै उहाँले चार दल सम्मिलित समाजवादी मोर्चा बनेको र जिल्ला तहको कार्यक्रम गर्ने तयारी भएको जानकारी दिँदै मोर्चामा आउन चाहनेलाई स्वागत गर्ने र आउन नचाहनेलाई पनि गाली नगर्ने धारणा राख्नुभयो। उहाँले मुलुकको राजनीतिलाई सही दिशामा लैजान गम्भीरतापूर्वक आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीनको स्वशासित क्षेत्र तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई पनि फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेलाको सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री भण्डारीले रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र तिब्बत जोडिएको उल्लेख गर्दै त्यहाँ बढिरहेको आर्थिक गतिविधिबाट र रेलवे नेटवर्कले भविष्यमा नेपाललाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकको व्यावसायिक सहयात्री रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उच्च हिमालय र कठिन भौगोलिक अवस्थिति नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा नरहेको बताउनुभयो। उहाँले चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँका बजारलाई हेरी चिनिया लगानी, औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिनेमा जोड दिनुभयो। उहाँले व्यापार मेला दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा रहने उल्लेख गर्नुभयो।
रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र सिजाङ जोडिएको छ। त्यहाँबाट बढिरहेको आर्थिक गतिविधि र प्रगतिबाट रेलवे नेटवर्क भविष्यमा हिमालयलाई पार गर्नेछ र नेपालको आर्थिक क्रियाकलापको जीवनरेखाका रूपमा रहेको छ। चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी, औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिने, यसबाट द्विपक्षीय व्यापारमा अभिवृद्धि हुँदै नेपालको निर्यात मुख्य भूमि चीन र सिजाङ बढ्न सक्नेछ। यसै सन्दर्भमा चीन सरकारबाट प्रवर्धित बेल्ट एन्ड रोड इनिसिएटिभ BREबाट नेपाल अधिकतम लाभ लिन चाहन्छ र आगामी समयमा यस क्षेत्रमा दुवै देशबीच अझ गहन सहकार्य हुने कुरामा म यहाँ विश्वास दिलाउन चाहन्छु। यसैगरी नेपाल र चीनबीचको पारवहन सम्झौताले हाम्रो उत्तरीको छिमेकी देश मार्फत समुद्र पारसम्म पहुँचका लागि नेपाललाई मार्ग प्रशस्त भएको छ। यी प्रावधानहरूले नेपालको व्यापारजन्य लागतमा सुधार आई नेपाली उत्पादनको प्रतिस्पर्धी क्षमता वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। व्यापार मेलाहरू दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण औजारको रूपमा रहन्छन्। म आशा गर्दछु कि यस प्रकारको व्यापार मेलाले पनि हामी दुई छिमेकी देशहरूबीच व्यापार वृद्धि गर्न सहयोगी हुनेछ र व्यापारी समुदायलाई नयाँ क्रेता, नयाँ बजार, नयाँ व्यापार गन्तव्य पल्याउन फलदायी योग्य हुनेछ। म यस मेलाका सहभागीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुने नै छन् भन्ने कामना गर्दछु। म आशा गर्दछु यस्ता क्रियाकलापबाट बजारका बारेमा ज्ञान हासिल गर्न र द्विपक्षीय आर्थिक सम्बन्ध अभिवृद्धि गर्न सहयोग मिल्नेछ।
मेला वैशाख 22 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 50 चिनिया र 15 नेपाली व्यापारिक कक्ष राखिएका छन्। नेपाली कक्षहरूमा नेपालबाट चीन निर्यात हुने करिब 40 निर्यातयोग्य वस्तु राखिएका छन्। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतमा प्रत्येक दुई दुई वर्षमा आलोपालो हुने गरी आर्थिक तथा व्यापार मेला आयोजना गर्ने सम्झौता बमोजिम यसपटक नेपालमा मेला आयोजना गरिएको हो।
नेपाल ट्रेड युनियन महासंघ जीफन्टले यस वर्षको मे दिवस देशव्यापी रूपमा मनाउने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जीफन्टले नयाँ सामाजिक सम्झौताका लागि सुदृढ लोकतन्त्र, सामाजिक सुरक्षा र मर्यादित रोजगारी सहितको अर्थतन्त्र नाराका साथ यस वर्षको मे दिवस देशव्यापी रूपमा मनाउने जनाएको हो। औद्योगिक करिडोरमा बढी घनत्व भएका काठमाडौँ बाहेक 50 स्थानमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने जीफन्टका अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिनुभयो। उहाँले अहिले पनि उद्योग प्रतिष्ठानमा न्यूनतम पारिश्रमिक कार्यान्वयनको अवस्थामा यस वर्ष पनि सुधार नदेखिएको बताउनुभयो। 2080 साउन 1 गतेबाट लागू भएको न्यूनतम पारिश्रमिक नदिने उद्योग प्रतिष्ठानको संख्या 21.7% रहेको उहाँले बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि 45.9% उद्योग प्रतिष्ठानले श्रमिकहरूको पुरानो उपदान र सञ्चय कोष आफैले उपयोग गरिरहेको पाइएको उल्लेख गर्नुभयो।
यस वर्ष ठुला साना कार्यक्रम गर्दै हामीले हरेक प्रदेशमा कार्यक्रम, प्रदेश स्तरको कार्यक्रम गर्ने त छँदैछ। त्यस अलावा प्रदेशभन्दा मातहत पनि हामीले पालिका तहमै पनि औद्योगिक कोरिडोरमा जहाँ जहाँ श्रमिकहरू बढी घनत्व छ ती सबै घनत्व भएको ठाउँमा यसपटक अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। काठमाडौँ बाहेक हामीले झन्डै 50 स्थानभन्दा बढी ठाउँहरूमा हामीले मे दिवस मनाउन गइरहेका छौँ। काठमाडौँमा हामी जेटियुसिसीको ब्यानरमा सबै श्रमिकहरू एक ठाउँमा राख्ने प्रयत्न गरिरहेका छौँ। त्यस्तै गण्डकी प्रदेशमा पनि जेटियुसिसीकै ब्यानरमा हाम्रा सबै साथीहरूलाई गण्डकी प्रदेशको चाहिँ राजधानी कास्कीमा हामीले कार्यक्रम मनाउन गइरहेका छौँ। अहिलेको श्रम कानुनको अवस्थालाई विविध हिसाबले नै हामीले विश्लेषण गरिरहेका छौँ र यो तीन तहको कानुनको अवस्थामा यहाँ आएर अहिले यो वर्ष चाहिँ कस्तो रह्यो भन्ने बारेमा हामीले श्रम कानुनमै आधारित भएर श्रम अडिटकै रिपोर्टको आधारमा हामीले यहाँ एउटा चाहिँ रिपोर्ट पेश गरेका छौँ। यसमा चाहिँ अब सबैभन्दा पहिले हामीले रोजगारीको प्रकार अनुसारको रोजगारीको अवस्था कस्तो रह्यो भन्ने बारेमा हामीले यहाँ रिपोर्ट ल्याएका छौँ। यो हिसाबले भन्ने हो भने म धेरै लामो गर्न चाहन्न। नियमित रोजगारीमा रहेका श्रमिकको अनुपात नियमितमा चाहिँ 57% योभन्दा अघिल्लो वर्ष थियो भने अहिले 59% हाराहारीमा चाहिँ पुगेको छ भने अलिकति यसमा चाहिँ 57वटा नियमित रोजगारीमा अलिकति बढेको देखिन्छ भने कार्यगत रोजगारीमा रहेका श्रमिक 6.19%, समयगत रोजगारीमा रहेका श्रमिकहरू 5.52%, आंशिक रोजगारीमा रहेका श्रमिकहरू 1.73% र अन्य श्रमिकको सङ्ख्या 2.84%मा यस वर्ष देखिएको छ भने विविध हिसाबले अलिकति तलमाथि यो रोजगारीको चाहिँ प्रकार अनुसारको रोजगारीको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यस्तै हिसाबले हामीले चाहिँ अर्को के गर्यौँ त भनेर भन्दाखेरि सम्झौता गरेर मात्रै रोजगारीमा चाहिँ काम दिनुपर्छ भन्ने चाहिँ श्रम कानुनमा चाहिँ उल्लेख गरिएको अवस्था कस्तो रह्यो त भन्ने हिसाबमा हेर्दा चाहिँ रोजगारी सम्झौता भएको अघिल्लो वर्ष चाहिँ 69% थियो भने यो चाहिँ सम्झौता गरेर रोजगारीमा दिने प्रतिशत चाहिँ घटेको छ, यो 65%मा झरेको छ। तालिमी श्रमिकको अनुपात चाहिँ कस्तो रह्यो भनेर हेर्दा हामीले पहिला चाहिँ तालिमी श्रमिकहरू 19% थियो भने अहिले 1.66%मा झरेको छ। यसमा दुईटा कुरा हामीले उठाइरहेका छौँ। पहिलो कुरा चाहिँ अब अनिवार्य भएको कारणले गर्दा ग्राफ चाहिँ एकदम माथि गएको छ। सामाजिक सुरक्षाको दायरामा आउने अब ग्राफ माथि गएको छ भने त्यत्तिकै हिसाबले चाहिँ त्यसको चाहिँ कन्टिन्यू गर्ने मजदुरहरूको चाहिँ अब ग्राफ चाहिँ ओह्रालो बिस्तारै चाहिँ लाग्दै गइरहेको देखिन्छ। त्यसलाई चाहिँ नियमन गर्नका निमित्त हामीले उठाएको कुरा चाहिँ दुईटा के हो भन्दा पहिलो कुरो त हामी आफै तयार हुनुपर्छ। हाम्रा मजदुर साथीहरूलाई चेतना जगाउनका निमित्त हामी आफैले चाहिँ काम गऱ्यौँ गरेनौँ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ। त्यस कारणले गर्दा नेपाल ट्रेड युनियन महासङ्घले जहाँ जहाँ श्रमिक छ त्यहाँ त्यहाँ जिफोन पुग्नुपर्छ र त्यो जिफोन पुगेर जिफोन सहयोग समूह GSG बनाएर हामीले काम गरिरहेका छौँ र उनीहरूको मार्फत हामीले कामबाट अब जोड्ने कामहरू गरिरहेका छौँ भने दोस्रो काम चाहिँ त्यहीँकै राजदूतावासहरूलाई पनि यसको चाहिँ जिम्मेवार बनाउनु पर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यसको चाहिँ अलिकति तयारी पनि अब नपुगेको जस्तो देखिन्छ। के समस्या छ भनेर भन्दाखेरि जस्तै अब कतार गएको मजदुरले चाहिँ अब यहाँ चाहिँ सामाजिक सुरक्षा कोषमा पैसा पठाउनुका निमित्त तिर्नु पर्यो, आइएमईबाट पठाउँदा पनि तिर्नु पर्यो। त्यो मात्रै चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने त्यहाँको चाहिँ राजदूतावासहरूले त्यसलाई नियमन गर्ने खालको चाहिँ हिसाबले चाहिँ अगाडि बढ्न सक्यौँ भने यो चाहिँ अलिकति चाहिँ ग्राफ चाहिँ फेरि माथि जान्छ भन्ने हामीलाई लाग्छ। अब अर्को कुरो के हो भने G2G सम्झौता गरेर अब यो सामाजिक सुरक्षा कोषमा पनि डाइरेक्ट कम्पनी मार्फतै चाहिँ जम्मा गर्ने सिस्टमलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने अझ यो चाहिँ सबै मजदुरहरूको जति चाहिँ यहाँबाट जाने खालका छन् ती सबै मजदुरहरू नै अटोमेटिक सामाजिक सुरक्षामा आउने खालको व्यवस्थाका लागि चाहिँ हामीले लबिङ गरिरहेका छौँ।
त्यस्तै दैनिक 8 घण्टा काममा लगाउनु पर्नेमा 12 घण्टासम्म पनि काममा लगाउँदा अतिरिक्त समयको पारिश्रमिक नपाउने र श्रम शोषणले वैधानिकता पाउने प्रवृत्ति बढेको जी फन्डले जनाएको छ।
राजेन्द्र महतो संयोजकत्वको राष्ट्रिय मुक्ति क्रान्तिले काठमाडौँमा सांस्कृतिक प्रतिरोध गरेको छ। ऐतिहासिक कालदेखि औपनिवेशिक राज्यद्वारा स्वदेशी राष्ट्रहरूमाथि सांस्कृतिक अतिक्रमण विरुद्ध माफी मगाउन भन्दै राष्ट्रिय मुक्ति क्रान्तिले सोमबार काठमाडौँको माइतीघरमा सांस्कृतिक प्रतिरोध कार्यक्रमको आयोजना गरेको हो। प्रतिरोधका क्रममा विभिन्न समुदायले आफ्नो पहिचान सहितको सांस्कृतिक र्याली निकालेको थियो। सांस्कृतिक प्रतिरोध कार्यक्रममा महतोले आफ्नो पहिचान प्रदर्शन गर्ने क्रममा राज्यले गरेको हस्तक्षेप समग्र पहिचानवादीको अपमान भएको बताउनुभयो। उहाँले उक्त घटनामा दोषीलाई माफी मगाउनु पर्ने र क्षतिको उचित क्षतिपूर्ति दिनुपर्ने मागलाई बेवास्ता गरेकाले सांस्कृतिक प्रतिरोध गर्नु परेको धारणा राख्नुभयो।
त्यो बाजा के बिगारेको थियो तिमीलाई? र त्यो सभ्यता संस्कृति, त्यो तामाङको, त्यो नेवारको, त्यो लामाको, त्यो सभ्यता संस्कृतिले के बिगारेको थियो? आफ्नो पहिचान प्रदर्शन त गरेको थियो, अनि त्यो पनि तिमीलाई बर्दाश्त भएन। यो एकल नस्लीय चरित्र तिमीलाई आखिर देखाइहाल्यो। एकल नस्लीय चरित्र देखाएको अरू केही होइन। अरू चाहिँ पहिचानलाई मान्यता नदिने, अरू पहिचानलाई सम्मान नगर्ने, अरू पहिचानलाई रक्षा नगर्ने र यसरी अपमान गर्ने, यो अपमान यो चाहिँ ठिक भएन। यो देश र जनताको लागि ठिक भएन, त्यो सरकार र शासनको लागि पनि ठिक भएन। त्यसैले यो माफी माग्नुपर्छ, खोसिएका त्यो सांस्कृतिक बाजाहरू फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। यो चाहिँ माग गरेर अल्टिमेटम दिएको थियो, उहाँहरूले अल्टिमेटम दिनुभएको थियो र त्यो अल्टिमेटमलाई रद्दीको टोकरीमा राख्यो। यहाँका शासन, यहाँका सरकार त्यो उहाँहरूको उचित र जायज मागलाई त्यो रद्दीको टोकरीमा राख्यो। र आज बाध्य भएर यहाँ उहाँहरू फेरि पहिचान सहित, पहिचानका साथ त्यो कुरा चाहिँ भन्न, प्रतिरोधको रूपमा यो कुरा भन्न बाध्य भएका। र यो परिस्थिति सिर्जना हुनु देशको लागि राम्रो होइन। यो नस्लवादी शासक यो सरकारको लागि पनि राम्रो होइन। योसँग खेलवाड गर्नु हुँदैन। सभ्यता, संस्कृति, धर्म, भाषा, वेशभूषा बडा संवेदनशील सवाल हो। त्यसमाथि राज्यले आक्रमण गर्न मिल्दैन, त्यसलाई हरण गर्न मिल्दैन, त्यसलाई अपमान गर्न मिल्दैन। जुन राज्यले जनताको सम्मान, जनताको पहिचान, जनताको सभ्यता र संस्कृतिमाथि आक्रमण गर्छ त्यो चाहिँ धेरै दिन टिक्दैन, त्यसको पतनको समय आइसकेको बुझ्नुपर्छ। यो राज्यले पनि यो एकल नस्लीय शासन, एकल नस्लीय चिन्तन सोच बोकेका राज्यको पतनको समय आइसकेको छ। किनभने अरू कसैलाई बर्दाश्त गरिरहेको छैन, कुनै सभ्यता संस्कृतिलाई बर्दाश्त गरिरहेको छैन। सभ्यता संस्कृति बोकेका जनता शान्तिपूर्ण रूपले आफ्नो कुरा भन्न आउँदाखेरि राज्यले बर्दाश्त गर्दैन र धर्मगुरु समेतलाई बुटले प्रहार गर्छ। र त्यो सारा दुनियाँ, म अघि भने बुद्ध जन्मा देशमा, बुद्ध जन्मेको देशमा बुद्ध धर्मगुरुलाई राज्यले बुटले प्रहार गर्नु यो सामान्य कुरा होइन, यो सामान्य कुरा होइन, यो दमन पनि होइन, यो अपराध हो, यो देशप्रति अपराध हो, यो जनताप्रति अपराध हो, देशको सम्मान र प्रतिष्ठा पनि प्रति अपराध हो। यो अपराध यो राज्यले गरेको छ, यो सरकारले गरेको छ। त्यसैले समयमै चेतना आओस्, समयमै सचेत होस् यहाँ राज्य, यहाँको सरकार र उहाँहरूको जुन माग हो, यो राज्य दुनियाँसँग माफी मागोस्, उहाँहरू सबैसँग आम माफी मागोस्। यो गल्ती भयो, यो भुल भयो, यो सभ्यता संस्कृतिमाथि जुन आक्रमण भयो, अक्षम अपराध भएको थियो, यसको लागि आम माफी माग्नुपर्छ राज्यले, सरकारले आम माफी माग्नुपर्छ। उहाँको बाजा बाजा फुटाइएको, खोसिएको त फिर्ता हुनुपर्छ र त्यो क्षतिपूर्ति पाउनुपर्छ। यदि भएन भने, यो भएन भने यो जुन प्रदर्शन हेरिराख्नु भएको छ, यो उहाँहरू फेरि चुप लाग्ने अवस्थामा छैन।
यसअघि राष्ट्रिय मुक्ति क्रान्तिले गरेको प्रदर्शनका क्रममा विभिन्न धर्मावलम्बीमाथि राज्यले दमन गरेको भन्दै सांस्कृतिक प्रतिरोधको आयोजना गरेको बताइएको छ।
नेपाली राष्ट्रिय फुटबल टिमले इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्नका लागि प्रशिक्षण सम्पन्न गरेको छ। टिमले सोमबार भद्रकाली स्थित नेपाल आर्मीको ग्राउन्डमा प्रशिक्षण गरेको हो। वैशाख 24 गते इङ्ल्यान्डमा खेल हुने तालिका छ। खेलका लागि एन्फाले एक साता अघि मात्रै तयारी थालेको थियो। खेलका लागि नेपाली राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक भिसेन्जो अल्बर्टो एनिसले 28 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। टोलीमा गोलरक्षकका रूपमा अभिषेक बराल, विशाल सुनार, किरण चेम्जोङ र सन्तोष महत रहेका छन्।
त्यसैगरी रक्षा पंक्तिमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ रहेका छन्। मध्य पंक्तिमा भरत खवास, लाकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ्गे, उत्सव राई, फतेमान खले र रोहन कार्की रहेका छन्। त्यस्तै अन्जन विष्ट, दिनेश हेमजन, गिलेस्पीजङ कार्की, हिसुप थपलिया, समीर तामाङ, सञ्जीव विष्ट र राजेश परियारलाई पनि समेटिएको छ। नेपाल क्योकुसिन कराते do सङ्घ वज्रको आयोजनामा 18औं राष्ट्रिय पुरुष तौल समूह तथा 17औं राष्ट्रिय महिला खुल्ला फुल कन्ट्याक्ट कराते प्रतियोगिता वैशाख 24 गतेदेखि हुने भएको छ। सोमबार आयोजकले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको पुरुषमा 4 र महिलामा 1 गरी 5 स्पर्धामा प्रतिस्पर्धा हुने जनाएको हो। पुरुषमा 50 केजी मुनि, 60 केजी मुनि, 70 केजी मुनि र 70 केजी माथि तौल समूहमा भिडन्त हुनेछ। महिलामा खुल्ला तौल समूहमा खेल हुनेछ। प्रतियोगितामा 7 प्रदेश, नेपाल आर्मी र एपीएफबाट 75 पुरुष र 35 महिला गरी 110 खेलाडीको सहभागिता रहने आयोजक सङ्घका उपाध्यक्ष पुष्प मानन्धरले जानकारी दिनुभयो।
प्रतिस्पर्धामा प्रथम, द्वितीय र तृतीय र उत्कृष्ट खेलाडीहरूलाई सिल, मेडल, प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरिनेछ। मार्शल आर्टको सबैभन्दा बलियो, अनुशासित एवं उत्कृष्ट खेलको रूपमा रहेको वज्र कराते नेपालको मार्शल आर्टको इतिहासमा गौरवपूर्ण रहेको सर्वविदितै छ। मार्शल आर्टको माध्यमबाट अन्तर्राष्ट्रिय खेल जगतमा राष्ट्रको शिर उच्च राख्ने कार्य गर्दै आइरहेको छ। पत्रकार मित्रहरू, लामो समयसम्म मार्शल आर्टको गहन अभ्यास र अध्ययन पश्चात अन्ततः नयाँ मार्शल आर्टको विधा वज्र कराते प्रतियोगिता भएको र नेपालमै अन्तर्राष्ट्रिय कराते सङ्गठनको हेडक्वार्टर स्थापना भएको बेहोरा सर्वविदितै छ। आउने दिनहरूमा वज्र मार्शल आर्ट विधा विश्वव्यापी रूपमा लोकप्रिय खेलको रूपमा स्थापित हुने कुरामा हामी विश्वस्त छौँ। नेपालमै जन्मिएको यो खेल महत्त्व र व्यापकताको लागि सबैमा जानकारी गराउन तपाईँ पत्रकार मित्रहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विगतमा तपाईँहरूले यस खेलको विकासको लागि दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सद्भाव सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पुरुष महिला दुवैको हरेक स्पर्धामा शीर्ष 3 स्थान हात पार्नेलाई क्रमशः 10,000, 5,000 र 2,500 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। चौथो हुने खेलाडीलाई पनि नगद पुरस्कार दिइनेछ। दुई दिने प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ।
Jaikumar Nath Shah memorial under 16 T20 अन्तर स्कुल क्रिकेट प्रतियोगिता आगामी वैशाख 19 गतेदेखि सुरु हुने भएको छ। आयोजक काठमाडौँ जिल्ला क्रिकेट संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैशाख 19 देखि 30 गतेसम्म प्रतियोगिता हुने जनाएको हो। प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको विजेता टिमलाई 1,50,000, उपविजेता टोलीलाई 75,000 प्रदान गरिने काठमाडौँ जिल्ला क्रिकेट संघका सचिव किरण शमशेर जबराले जानकारी दिनुभयो। मूलपानीको तल्लो मैदानमा कुल 27 खेल हुने र उत्कृष्ट ब्याटर, बलर, इमर्जिङ प्लेयरका साथै उत्कृष्ट खेलाडीलाई पनि पुरस्कारको व्यवस्था गरिएको उहाँले बताउनुभयो।
प्रतियोगिताको विजेता टिमलाई 1,50,000 नगद पुरस्कार प्रदान गरिनेछ। र ट्रफी पनि प्रदान गरिनेछ। उपविजेतालाई 75,000 रुपैयाँ प्रदान साथै ट्रफी प्रदान गरिनेछ। उत्कृष्ट ब्याटर, बलर र इमर्जिङ खेलाडीहरूलाई 5-5 हजार नगद पुरस्कार प्रदान गरिनेछ र ट्रफी साथै ट्रफी पनि हामीले प्रदान गर्नेछौँ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 10,000 रुपैयाँ र उपहार प्रदान गरिनेछ। मूलपानीको तल्लो र माथिल्लो मैदानमा कुल 27 खेल हुने प्रतियोगिताका प्रत्येक खेलको प्लेयर अफ the match 1,000 तथा उपहार दिइनेछ। प्लेयर अफ the म्याचको कुल पुरस्कार 27,000 रुपैयाँ पुरस्कार रहेको छ। प्रतियोगिताको सेमिफाइनल र फाइनल गरी 3 खेलको प्रत्यक्ष प्रसारण काष्ठमण्डप टिभीबाट हुने पनि जानकारी गराउँदछौँ। यो प्रसारण गर्ने जिम्मेवारी एसियन ई लर्निङले वहन गरेको जानकारी गराउँदछौँ। प्रतियोगिताको मुख्य प्रायोजकमा जयकुमार नाथ शाहको परिवार रहनुहुनेछ। यस्तै सहप्रायोजकमा आयुष इन्टरनेसनल ओभरसिज सर्भिस रहेको छ। प्रतियोगिताका सहयोगीहरूमा फ्र्याङ्कलिन एजुकेसन कन्सल्टेन्सी, उहाँले चाहिँ player of the match, player of the टुर्नामेन्टको प्रायोजक गर्नुभएको छ।
नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको नाममा उक्त प्रतियोगिता आयोजना गरिन लागि हो। प्रतियोगिताको कुल अनुमानित खर्च 15,26,000 रहेको आयोजकले जनाएको छ।
अब जाँदा जाँदै सरोकार प्राइम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणनामा एमाले उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता कायमै। बझाङ 1 प्रदेशसभा कमा भएको प्रदेशसभा सदस्य निर्वाचनमा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी विजयी। पार्टीका लागि पद महत्त्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार हुनुपर्ने माधव नेपालको भनाई। आफ्नो पार्टीलाई कमजोर नठान्न सुझाव। 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेला सोमबारबाट काठमाडौँमा सुरु। तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई फाइदा पुग्ने उद्योग मन्त्रीको विश्वास। रुसको आक्रमणको सामना गर्ने क्रममा अग्रपंक्तिमा रहेका युक्रेनी सेनाको स्थिति बिग्रँदै हात हतियार अभावका कारण डोनेट्स्क क्षेत्रबाट युक्रेनी सेना फिर्ता। इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टिम तयार, एक सातादेखि निरन्तर प्रशिक्षणमा। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।